हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँछु। पुष्पी आइज न यता।
हाई साथीहरू, के छ खबर?
पुष्पी र म भएर हामी आज दिदीकोमा जाँदैछौँ। अस्ति नै मैले एउटा भिडियो हालेको थिएँ नि जुन प्याज लाएको, अनि अहिले त्यही घरमा जाँदैछु। सो त्यहाँ गएर म देखाउने छु। पुष्पी र म भएर जाँदैछौँ हिँड्दै। यता फेरि हाम्रो झोला सुसिलीले प्याक गरिहिन्, अनि हामी दुईजना फेरि यसरी गइरहौँ लखर लखर डुल्दै पिप्रासम्म हिँड्दै, किनकि मौसम पनि आज शीतल छ, मौसमले साथ दिइरहेको छ। त्यही भएर हामी मस्त मगन हिँड्दै जाँदैछौँ, ठुमुक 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 गर्दै। सो हेर्दै गर्नु होला, ठुमुक ठुमुक गर्दै हामी हिँड्दै गइरहौँ। यता चाहिँ मस्त सिन गरे। आज मलाई पुष्पीले यति हिँडाइछ नि गल्ली गल्ली। अब आफू चाहिँ पहाड जानलाई तराई छोडेर, त्यही भएर तराईको गल्ली गल्ली हिँडाइछ यार। अस्ति नै तर म छोरालाई लिन आएको थिएँ नि हिँड्दै, त्यतिखेर हिँडेदेखि फर्स्टचोटि बल्ल हिँड्दै थियो बाटो, बुझ्यौ? सेकेन्डचोटि भनौँ पुरा हिँडाइको हिँडाइ बाटो बाटो। अब यहाँबाट गएर फेरि कहाँ अरे बुङ्ची बजारमा अरे, बुङ्ची बजारमा नि लान्छु, त्यहाँ के के सामान किन्छु, नास्ता खाने, त्यसपछि सुइँकी दिने, त्यहाँ गएर पकाउने खाने, रातभरि गफ गर्ने, त्यसपछि बिहान ऊ आफ्नो ठाउँमा, म फर्किहाल्छु। सो जाँदैछौँ। सो गाइज, हामी पिप्रा चोकमा आयौँ। पिप्रा चोक देख्न सक्नुहुन्छ, पिप्रा चोक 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 चोक, पिप्रा चोक। पिप्रा हाइवेमा आएर हामी चाहिँ गाडी कुरिरहौँ। अनि यता पनि गाडी आएन, यता पनि गाडी आएन। यहाँ हामी दुईटी बसेर गाडी कुर्दैछौँ साथीहरू। झोला फेरि यत्रो हेर्नु, यत्रो ठुलो छ झोला। डाइरेक्ट पहाड जाने अर्घाखाँचीको गाडीले रोक्छ होला सायद हामीलाई। उताबाट आएन, यताबाट पनि आएन, यताबाट गएको मुर्दार। इधर हो हामी, इधर। हामी जाने यता, यताका गाडी आएन, अब आउँछ होला। सो म तपाईँहरूलाई बजारमा गएर भिडियो बनाएर देखाउँछु ल साथीहरू। गाडी
हजुरहरूले नि जसले यिनको आइडीमा के कमेन्ट गर्नुहुन्छ नि मलाई जस्तै गर्नु ल।
ओके, यता हेर। ओके
बाई।
हाम्रो गाडी चाहिँ आयो। पुष्पीको झोला फेरि यत्रो ठुलो हो नि। ए खस्यो क्या, कि फाल्नु भयो?
मभन्दा ठुलो।
हाम्रो विङ्गर आयो। पुष्पी बस्यो विङ्गरमा।
ए उभिने अब।
विङ्गरमा आइज न त, के भयो त, चढ चढ। हामी त्यहाँ बजारमा झर्ने है। कहाँ रे?
बुङ्ची।
बुङ्ची त भन्न त।
कहाँ जाने पछाडि?
जरा
ए माथि।
माथि बस्दा पनि। ए त्यहाँ उस होला। ल हिँड भित्र।
अब उभिएर जाने।
के भयो त, उभौँला नि त, आइज।
मैले।
गाडीमा चढियो सर 4 नम्बर। त्यसपछि यता हेर्न, त्यसपछि बुङ्ची झर्ने हो। आवाज त केही सुन्ने छैन होला सायद, बस्दैन कि। 4 नम्बर 4 नम्बर मजासँग भइदिएर म 4 नम्बर 4 नम्बर भइरिया गोर्गाउँ। यहाँ चाहिँ म गएन कि, कन्स्ट्रक्सन हुँदैछ यहाँ, कन्स्ट्रक्सनको काम हुँदैछ। सो म जाँदैछु बाटै बाटो। हाम्रो झोला माथि छ, यता हेर। हामी चाहिँ बुङ्ची बजार आयो। बुङ्ची बजार, बुङ्ची बजार। सो बुङ्ची बजार कहाँ राख्ने त मलाई के थाहा त नि। बुङ्ची बजार आयो। कहाँ दिन्छौ राख्न तिम्रो झोला, कहाँ दिने? बुङ्ची बजार धेरै पछि आएँ म बुङ्ची बजार साथीहरू। सो भित्र गएर देखाउने छु म। झोला उता राखेर अनि हामी चाहिँ बजारतिर लाग्यौँ। सो बुङ्ची बजार आयो हामी साथीहरू, बुङ्ची बजार।
चाउमिन खाने है।
यो चाहिँ सिद्धार्थ क्याम्पस रहेको छ, मैले पढ्नै नपाएको कलेज। अनि यता बजार जाँदैछौँ। यहाँ फेरि कुल्फी चाहियो अरे ल, बाङ्गडे। केटाकेटीसँग हिँडेपछि यस्तै हुन्छ के बाङ्गडे। ल पैसा दे। बुङ्ची बजारमा सोयाबिन चाहियो, यहाँ होला नि, यहाँ यहाँ यहाँ।
खै यहाँ होइन कि उता उसमा पसलमा पाइन्छ कि उहाँ।
कुन पसलमा भन्छ?
कति पछि बुङ्ची ऊ त्यहाँ कति पछि बुङ्ची बजारमा आए।
आएर बुवा फेरि कहाँ हुन्छ त यो उता?
बुवा त त्यहाँ हुनुहुन्छ, बुवाको अगाडिपट्टि उता सोयाबिन पाउने साथीहरू।
के हो त्यही त भने।
के यहाँ यति धेरै के अरे यसले लेखी सोयाबिन दुई पोका लाउनु राखिदिनु, दुई पोका सोयाबिन। ए पोक्यो दुई चार पिस। यो चाहिँ हाम्रो सयको सोयाबिन रहेको छ, यत्रो पोको
पैसा दिएछ है।
डल्लो डल्लो। ल जाउँ, अब के लिने?
अब अरू के दिने?
कसरी हो फलफुल?
भला
कसरी हो स्याउ?
यो
पुष्पीले लिने, म त नलिने होइन।
कति दिने अरे?
हामी चाहिँ बुङ्ची बजारमा छौँ अहिले।
एउटा जान्छु घर
एउटीले फलफुल किन्नलाई पहाड घर जानलाई बुङ्ची बजार गरेर भ्याइयो। अब हामी घर जाँदैछौँ। पुष्पीले यति धेरै सामान किनी। अब हामी घरतिर लाग्दैछौँ साथीहरू, घरतिर। सो साँझ साँझ भइसकेको देख्न सक्नुहुन्छ। मछली बजार फेरि उता रहेछ, अनि यता फेरि पुष्पी बजार रहेछ। यता अरू विङ्गर रुकेको छ, विङ्गर रुक्छ। ए चला गया, रुके हुन्छ नि त यार, गयो हामीलाई छोडेर विङ्गर। सो यता फेरि पकौडी जुलेबीदार। अँ कि यो मैले छोप्छु, यो मैले बोक्ने रे, यो मैले बोक्ने, आफू रित्तै जान्छु। यो हाम्रो पुष्पीको झोला त्यहाँ छ, यहाँ फेरि फुलहरू छ कस्तो राम्रो राम्रो। ल बोक त। ए यत्रो ठुलो झोला बोके, बोक्नै सक्यो नि पुष्पीले। बडगाउँ कति
25।
एकजनाको?
त्यही त हो कि। ओ आमा आउनु नगयो त।
ल हामी अटोमा जाने त्यसो भए,
त्यो झोला पछाडि राख न नि उचालेर अझै।
अटोमा जाने हामी। सो अटोमा जाने भइयो।
आमा हो भन्नु।
ए आमा हो जाने भयो चाँडै आमा, हाम्रो गाडी यहाँ रेडी भयो। ल यहाँ सामान केटी, हामी चाहिँ विङ्गरमा जाने भयो। ए
विङ्गरमा जाने भयो यो।
अटोमा ल ल अटोमा जाने भयो, विङ्गर भन्न आउँछ भने
लोटिन्छ यता त, हे यहाँ त लोटिन्छ, कस्तो छ यहाँ त।
अटोमा। फोहोर लाग्यो सबैतिर।
अगाडि छ पो अझै। ल बस्नु बस्नु तपाईँ।
साङ्ग्रोवाला रहेछ यता बस्न मिल्छ।
अर्को यहाँ हुनुहुन्छ?
हामी दुईले मात्रै हो।
दुईटी मात्रै हो। यहाँ आउनु न तपाईँ, यहाँ आउनु न।
ए नानी
नानी कहाँ हाल्नु न।
ए नानीको आइसक्रिम
यहाँ पनि त
ल बस्नु यहाँ तपाईँ बस्नु।
ल अटाइन्छ क्या।
त्यही त भने नि मैले, नानी फेरि कता हो र भनेर। हामी त यहाँ आमा छोरी छौँ नि।
यता हेर
नानी झोला राखी छौ छोरी, ल्याउ झोला मलाई देऊ।
ओइ बाई, हामी जाँदैछौँ। उता पुगेपछि हामीले देखाउँछौँ।
के के गर्ने छ देखाउने छु।
अझ यस बेबी। सो हामी जाँदैछौँ साथीहरू। मेरो सामान देख्न सक्नुहुन्छ, पुष्पाको सामान देख्न सक्नुहुन्छ। देखाइदियो तेरो सामान। यसको सामान फेरि यति रहेछ, अरू चाहिँ हामीले उतै राखिदिएको। अनि यसरी जाँदैछौँ गल्ली गल्ली, कहाँको बाटो थाहा छैन, बोडगाउँ हो कि कहाँ हुन्छ।
खासु रेस्टुरेन्ट चिन्नुहुन्छ कि नै कपिलवस्तु जाँदै?
ऊ त्यो त्यहाँ बसी म चिन्छु, ऊ त्यहाँ त्यो मोमो बनाउने ठाउँ। अस्ति मेरो देवरहरूले भनिरहेको थिए, तपाईँ अस्ति भिडियो बनाउँदै गइराख्नु भएको थियो, त्यो मोमोवाला ठाउँमा मलाई थाहा भनेर भन्नुभएको थियो। छिटो यहीँ छिटो म तपाईँहरूलाई देखाउँछु। त्यही गएर उहिले उहिले एकचोटि दुईचोटि उता तिमीहरू भएको ठाउँबाट उता उता म गएँ जस्तो लाग्छ भाइ मलाई, नयाँ नयाँ ठाउँमा। अब आज मलाई यति हिँडायो पुष्पले, यति हिँडायो नि साथीहरू, यति हिँडायो नि मलाई, यति त म कहिले हिँडेको छैन भन्ने कि। यस्तो झोला बोकाइछ मलाई, यति भुजा बोकी, अनि अर्को झोला, अझ अरू सामान त हामीले उतै चोकमा राखेको छौँ।
चोकमै राख्यौँ।
अब भोलि अहिले पहाड लिएर जान्छु। ओइ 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 पहाड लिएर जान्छु, अनि फेरि के बोकेर ओहोरदोहोर गर्ने होइन, त्यही भएर यसरी अलिअलि बोकेर जाँदैछौँ। थकै ल यसरी बोक्नु पऱ्यो, फेरि च्यातेर ठ्याचक्कै खस्ला कि। सो जाँदैछौँ। यहाँ चाहिँ खास रेस्टुरेन्ट रहेछ, मोमो बढ्ने ठाउँ। सो देखिसक्नु भयो होला यो ठाउँ कहाँ रहेको छ भनेर होइन।
के लौ गाई होला
के भन्छ यसलाई, लौगै? अँ लौगै भन्छ सायद, लौगै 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 केरा फुले ह, लौगै लौगै लौगै। अब यहाँदेखि सिधा गएपछि ठ्याक्क पुगिन्छ हामी। यत्तिको बाटो हिँड्नुपर्छ यसै अझै।
हेलो साथीहरू, कस्तो राम्रो मुहुन देखिए।
हजुर है,
वाउ, कस्तो दामी।
अब हामी ठ्याक्क पक्की काटेर कति आइयो।
आयौँ हामी, आयौँ आयौँ। साथीहरू, म चाहिँ दिदी घर आइसकेँ, पुष्पी र म। अबदेखि अब एउटी नक्कली।
नक्कली देखिएछ।
के छ? अनि साथीहरू, म अस्ति नै आएको थिएँ घरमा, मैले लगाएको प्याज यत्र भयो नि, मैले लगाएको प्याज पानीले भिजाइदिए भाइ प्याज। नमस्कार, के छ खबर?
ठिक छ हजुर।
साने, को आयो तिम्रो घरमा?
होइन
को आयो?
दिदी, होइन
हामी आइयो यहाँ दिदीको घरमा। के छ खबर? चप्पल यतै खोल्छु भाइ म। आइयो आइयो। के छ गोली? सो गाइस, म त भिडियो बनाउनै बिर्सेको। यहाँ दुईटी बसिन्, यहाँ एउटा दिदी अनि म। हाम्रो चाहिँ यहाँ खाना पकाउने कार्यक्रम हुँदैछ। यता दिदीको फेरि के हो तपाईँले बनाउने?
ए दाल धान्न लगाएको।
दाल धान्न लगाएको। यता फेरि मेरो सब्जी। अब यसमा चाहिँ म हाल्न गइरहेको अर्ग्यानिक बेसार, खुर्सानी, यो नमक अब यतिको हालौँ होइन।
हरिको सबैको भइरहेको छ।
फेरि अहिले अलि गल्छ गल्छ यो आफै उफुन्छ।
हजुर के पग्लिन्छ?
ए त्यही त पग्लिन्छ गल्छ।
कहाँबाट लाग्छ त नबलिकन।
नाइ, म त पिसेर हाल्नुहुन्छ कि भनेको के।
होइन, मैले यत्तिकै हाल्छु।
यो अर्को गराउँछु दिनु, यो यसले चलाउँछु दिनु। त्यसले तपाईँले गल्छ गल्छ भनेको मैले पग्लिन्छ नभनेर गल्छ गल्छ पग्लिन्छ भन्न खोजेको।
स्याङ्जा पोखरातिर गएर गल्छ भन्ने शब्द बोल्ने हो नि, दुध लागेको पातलो भएको भन्छ नि।
बुझ्दैनन्।
यो तरकारी गल्छ नि हुन्न, मान्छे गल्छ भन्ने हुन्छ।
ए
हामी दुध लागि यताकाले हे कति दुध लाग्यो के भन्छ नि, उताकाले हे कति गलियो।
कति गलिएको भाषै भाषा फरक हुन्छ होइन। गाह्रो छ गाह्रो, ठाउँ अनुसार बोली फरक भइहाल्छ नि। सो गाइज, हाम्रो चाहिँ खाना खाने कार्यक्रम सुरु भइसक्यो। अब हामी चाहिँ खाना खाने हो। ल बस, खान्छस् यस्तो जाडोमा?
बस बस।
अब गर्मी भयो त अब ल्याइन्थ्यो, यस्तो जाडोमा के सबै रुगा लाएर पिया पिया छौ होइन? हाच्छ्यौँ हाच्छ्यौँ। ल बसौँ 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 गाइज बसौँ।
काँटा पनि हड्डी नै हुनु पऱ्यो नि गाँजा।
हड्डी खाओ चड्डी खाओ रोयो रो।